आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सरकारले बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाको घर तथा काठमाडौँ स्थित कार्यालय छापा हानेको विषय अहिले चर्चामा छ। सुकुम्बासी माथि बुलडोजर चलाएको सरकारले अहिले काङ्ग्रेसका नेताहरू समेत मा आँखा गाडिरहेको अवस्था देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई गिरफ्तार गरेर सरकारले आफ्नो काम कारबाही अघि बढाएको अवस्थामा अब सरकार कसरी अगाडि बढ्छ, योभन्दा अझै सशक्त ढङ्गले कडा ढङ्गले अगाडि बढ्छ कि बढ्दैन भन्ने प्रश्न पनि उठिरहेको छ। आज मैले सरकारको काम कारबाही र काङ्ग्रेसका नेता कार्यकर्ताहरूको मनोदशालाई जोडेर वार्ता गर्दैछु र मसँग साथमा हुनुहुन्छ काङ्ग्रेस नेता तिलक रुवाली। स्वागत छ।
धन्यवाद।
तपाईँ काङ्ग्रेस बागमतीको नेता,
अब हजुर,
मुख्यमन्त्रीज्यूको घर तथा कार्यालयमा छापा हान्यो, तपाईँहरूलाई पनि सिद्ध्याउने भएन? अब
त्यस्तो सिद्ध्याउन खोजेर सिद्धिने भन्ने हुँदैन। उहाँहरूले कुन नियतले छापा हान्नुभयो, अब उहाँहरूको नियत पनि बिस्तारै स्पष्ट हुँदै जान्छ नि।
तपाईँहरूको नियतमाथि शङ्का छ?
यस्तो छ, हाम्रो बागमती प्रदेशका नेपाली कङ्ग्रेसका सभापति इन्द्रबहादुर बानिया अहिले मुख्यमन्त्री पनि हुनुहुन्छ। उहाँ सानै उमेरदेखि व्यावसायिक व्यक्ति हो। मैले जाने बुझे अनुसार उहाँको मल्टिपल बिजनेस छ। उहाँको प्राइभेट कुरामा त धेरै हामीले जानकारी लिन खोज्ने कोसिस त हामी गर्दैनौँ, तर हामीहरू बस्दा चिया गफ गर्दाखेरि उहाँको व्यावसायिक दक्षता, निरन्तरता धेरै ठुलो छ, राम्रो छ। र यो कुरा
निर्माण व्यवसायी ठेकदारै भन्छ हो नि त उहाँ, होइन?
जगजाहेर छ, सबैलाई थाहा छ। उहाँ निर्माण व्यवसायी पनि हो। उहाँ चाहिँ अब उहाँको अब यो क्रसर उद्योगहरू पनि छ, अरू धेरै व्यवसायहरू छ। सिमेन्ट उद्योगमा नि उहाँको ठुलै लगानी छ। त्यसैले उहाँ सानै उमेरदेखि व्यावसायिक व्यक्ति र व्यवसाय र राजनीतिलाई सँगसँगै लानुभएको
सफल उद्यमी
सफल उद्यमी भन्ने हामीले बुझ्छौँ।
हो, सफल राजनीतिज्ञ, सफल उद्यमी
यस दुवै हिसाबले सफल मानिन्छ।
उहाँ। तर सरकारले तारो हान्यो,
अब सरकारले किन तारो हान्यो, अब त्यो सरकारले बुझ्ने कुरा हो, तर उहाँको कार्यालयमा छापा मार्ने नै परिस्थिति थियो जस्तो मलाई लाग्दैन। किनभने उहाँको छवि राम्रो, उहाँ मुख्यमन्त्री हुनासाथ उहाँले तलब भत्ता समेत लिन्न भनेर गरिब दिनदुखीको घर बनाइदिइराख्नु भएको छ। उहाँले एउटा घर बनाइदिइसक्नुभयो, अहिले अर्को घर आफ्नो तलब भत्ता र अर्को घर बनाइदिँदै हुनुहुन्छ।
आफ्नो तलब भत्ताबाट।
जाडो महिनामा त्यहाँको पिछडिएको समुदायमा, त्यो समुदायका विद्यालयहरूमा कपडा बाँडिदिने, आफ्नो निजी पैसाले कपडा बाँडिदिने, चामल दाल बाँडिदिने, गाउँ गाउँमा गएर त्यसरी के छ भने निमुखा जनताको सेवा गरिरहेको तपाईँहरूकै मिडियामा आइराखेको छ नि। त्यसैले उहाँ आफै सफल व्यवसायी, उद्यमी र अलिकति दानवीर स्वभावको पनि लाग्छ मलाई। त्यसो भएको हुनाले उहाँको छवि राम्रो, लोकप्रियता राम्रो भएको परिस्थितिमा अब सरकारले किन यसो गर्यो त्यो चाहिँ अब हेर्दै जाउँ।
अब सरकारले यसो गरिरहँदा केही समय अगाडि उहाँले काङ्ग्रेसको मुख्यमन्त्रीलाई दलभित्र बहुमत आफ्नो पक्षमा जुटाएर विस्थापित गर्नुभएको थियो। अहिले काङ्ग्रेसको नेतृत्वमा उहाँ पुग्नु भएको छ बहादुर सिंह लामाज्यू। कतै त्यो विस्थापन र यो एक्सनको तारतम्यता त छैन?
मलाई त्यस्तो लाग्दैन, किनभने यो आन्तरिक राजनीतिमा जिम्मेवारीमा पुग्नका लागि साथीभाइको मत जुटाएर पद प्राप्ति गर्ने कुरा एउटा फरक विषय हो। अब व्यक्तिगत मामिलामा त्यसरी चाहिँ पछि लाग्ने भन्ने कुरा चाहिँ त्यो तहको नेताबाट हुन्छ भन्ने मलाई विश्वास लाग्दैन।
यति गर्नुभएछ भने पनि अहिले इन्द्रबहादुरलाई हानेको तिर पछि बहादुरतिर पनि फर्किन सक्छ, होइन?
त्यो उहाँले तिर हान्नुभयो भन्ने कुरामा
गर्नु भएको रहेछ भने पनि भन्न खोजेको।
मलाई विश्वास लाग्दैन, किनभने अहिले सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ होइन, प्रधानमन्त्री रासोपाको हुनुहुन्छ। उहाँहरूले के छ भने अब देखिहाल्नुभयो नि, उहाँका मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्दाखेरि सानो उमेरका मन्त्रीज्यूहरूको 25 करोड 30 करोडका सम्पत्ति, 150 तोला 200 तोला सुन। तपाईँ भन्नुहोस्, सुन उहाँहरूले त्यति सुन कमाउने उहाँहरूको उमेरै भएको छैन। अब बाबुबाजेले कमाएको हो भने त्यो सुन छानबिन गरौँ न त। उहाँहरूले कमाएको सुन त कस्तो हुनुपर्ने भने त्यो किनेको मात्रै सुन त पैतृक सम्पत्तिको सुन त के हुन्छ, रिङ होला, तिलहरी होला, या अरू रेडिमेड गहनाहरू पो हुन्छ त।
कुन स्रोतबाट किनेको?
अब
झुम्का होला, बुलाकी होला,
बिस्कुटका बिस्कुट चाहिँ सुन हुने, बिस्कुटका बिस्कुट सुन हुने, अनि मेरो पैतृक सम्पत्ति हो भन्ने कुरा त्यो पब्लिकले पत्याउँछ?
कानढुङ्ग्री होला, कि फाली हुनु पर्यो पहिला?
यस या त चाहिँ उहाँका बाउबाजे 7 पुस्ता 10 पुस्ता अघिदेखि चाहिँ जमिन मुनि माटोमा गाडेर राखेको, भुड्कामा गाडेर राखेको हुनु पर्यो।
फालीवाले फालीवाले भन्थे त्यसलाई।
यस होइन भने त उहाँहरूको सम्पत्ति छानबिन गरौँ न, छानबिन त सुरु हो नि त। यसले त यो कुरालाई अलिकति सकारात्मक वेमा गयो भने होइन, प्रधानमन्त्रीजी उहाँ चाहिँ के छ भने अहिले सबैले भरोसा गरेको व्यक्ति हुनुहुन्छ, उहाँका मन्त्रीहरू भनौँ, उहाँका मन्त्रीहरूको छानबिन गरौँ न, कहाँ पो हुनुहुन्छ उहाँहरू?
उहाँकै श्रीमतीको पनि आयो त झन्डै 200 तोला,
200 तोला उहाँकै श्रीमतीको आयो होइन, उहाँ पनि यङ हो होइन, त्यति धेरै कमाउने बेला उहाँको नि भइसक्यो जस्तो लाग्दैन, तर उहाँको पिताजीको सम्पत्ति थियो कि होइन थाहा छैन।
झन्डै अलिकति पुग्न दाइजो पनि दिन सक्ने हैसियत होइन, त्यो पनि अब मर्लाबारी हो, छानबिन गर्न सकिन्छ।
तर एनिवे के छ भने पछि सुन जोड्नका लागि अहिले नै सम्पत्ति यति छ भनेर चाहिँ विवरण दिने, पछि सुन जोड्ने मानसिकताले हो या त्यो खालको एटिच्युड पहिले पनि थियो। पहिले नेपाली कङ्ग्रेस, एमाले, माओवादीकै नेताहरूले पनि त्यस्तो सुनहरू देखाउने गर्थे। अब मलाई पनि के लाग्थ्यो भने सुन पछि किन्ने, जग्गा जमिन किनेको त अलि देखिने भयो, श्रेष्ठ हुने भयो, सुनको त के छ भने बजारमा गयो किन्यो घरमा राख्यो, पछि किन्नको लागि पहिले नै सम्पत्ति विवरण पो देखाउनु भयो कि। त्यसैले छानबिन चाहिँ के छ भने अहिले सरकारमा भएका मन्त्रीहरूको पनि गर्नुपर्छ। हाम्रो बानियाजीको छानबिन गर्ने कुरामा हाम्रो गुनासो होइन, ठिक छ, उहाँको छानबिन होस्, उहाँले त भन्नुभएको छ छानबिनलाई म सहयोग गर्छु, वक्तव्य निकाल्नु भएको छ, तर छानबिन सरकारका अरू मन्त्रीहरूको पनि गर्नु पर्यो। मलाई
भनेपछि तपाईँले सरकारका मन्त्रीहरू अस्वाभाविक सम्पत्ति विवरण देखियो, मान्छेले त्यसलाई चासो राखे,
यहाँले देख्नु भएको छैन, पत्रकारले त झन् बढी देख्नु पर्यो नि त।
त्यो चासोलाई विषयान्तर गर्नका लागि इन्द्रबहादुरतिर तिरानियो भन्ने तपाईँहरूको आशंका? सरकारका अस्वाभाविक सम्पत्ति विवरण
मलाई त के लाग्छ भने उहाँले सम्पत्ति छानबिन गर्ने कुरोमा सम्पत्ति शुद्धिकरण को जो तीर चलाउनु भयो नि, त्यो तीर चाहिँ एउटा उद्यमी नेता कहाँ चलाउनु भयो र उहाँहरू फस्नुहुन्छ जस्तो लाग्छ मलाई सरकार चाहिँ। किनभने उद्यम व्यवसाय नभएका अकुत सम्पत्ति भएकाको छानबिन सुरु गरेको भए त्यो अलि सार्थक हुन्थ्यो। बानियाजीको त के भयो भने उहाँ सानै उमेरदेखि उद्यमी, उहाँको उद्योग छ, व्यापार छ, होइन, कन्स्ट्रक्सन कम्पनी छ भनेपछि सरकारले कहाँ तिर हान्यो? तपाईँको भनाइअनुसार तिर त्यहाँ हान्यो।
कुरमा माछा मार्नलाई हात समाउन हात हालेको सर्पले ठोङ्गेर।
हुन सक्छ, किनभने उहाँको व्यावसायिक दक्षता, उहाँ व्यावसायिक सफलता चाहिँ राम्रो छ, ठुलो छ। त्यसो भएको हुनाले यो कुराले बानियाजीलाई अप्ठ्यारो होइन, अरू थप सजिलो बनाउँछ जस्तो लाग्छ।
यसमा तपाईँहरू जस्ता काङ्ग्रेसका कार्यकर्ता नेताहरूको मनोदशा चाहिँ के छ अहिले? अब हामीलाई सिद्ध्याउने नै भयो भन्ने छ कि
छैन, छैन, हामी डेमोक्रेसीको लागि लडेको, देशमा लोकतन्त्र ल्यायौँ। हामीले ल्याएको लोकतन्त्रमा अहिले हाम्रो पद्धतिको जित भएको छ, अर्को दलले जित्नु भएको छ, अर्को दलको नेताले जित्नु भएको छ भने हामीले उहाँको काम कारबाही हेर्छौँ, राम्रो कामलाई मद्दत गर्छौँ, सहयोग गर्छौँ। अब गलत गर्नुभयो भने बिस्तारै त जनस्तरबाटै विरोध सुरु हुन्छ।
चुनावपछि काङ्ग्रेस थचिएको छ,
छ, त्यो चाहिँ हो, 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 सत्य हो,
सत्य हो नि त यो त, होइन? सानो क्या 38 सिटे होइन?
हो, हो।
तर काङ्ग्रेसमा जुन खालको अहिले अब काङ्ग्रेसमाथि चौतर्फी आक्रमण छ, सत्ताबाट छ, पार्टीभित्रैबाट छ, बाहिरबाट छ, तलबाट छ, माथिबाट छ, होइन? तर यसको प्रतिवाद चाहिँ काङ्ग्रेसले राम्ररी गर्न सकिरहेको छैन। किन? भुत्ते भुत्ते काङ्ग्रेस
काङ्ग्रेसमाथि आक्रमण त काङ्ग्रेसको स्थापनादेखि नै थियो नि त। काङ्ग्रेसको स्थापना त 2003 सालमा भएको हो। 3 सालभन्दा पहिला 3 सालभन्दा पहिला गठन गर्नका लागि तयारी 1-2 वर्ष अगाडिदेखि नै भएको थियो, 2-4 वर्ष अगाडिदेखि नै भएको थियो।
हुने बित्तिकै दिल्ली रमन रेग्मीले पार्टी चाहिँ नि
त्यसो भएको हुनाले स्थापनादेखि नै के छ भने एउटा राष्ट्रका लागि, डेमोक्रेसीका लागि, जनअधिकारका लागि, मानव अधिकारका लागि लड्नलाई बनेको एउटा सङ्गठित फोर्स लाई आक्रमण त भइहाल्छ नि।
अब यो आक्रमण र बानियाजीको छापालाई जोडेर हेर्न मिल्छ कि मिल्दैन? यो व्यक्तिगत हो कि काङ्ग्रेसमाथि पनि आक्रमण हो?
यस्तो छ, यस्तो छ, यस्तो छ।
पहिले
अब उहाँलाई जुन किसिमको उहाँको कार्यालय र घरमा छापा हान्ने काम हो, मैले अघि पनि भनिसकेँ, सरकारले यो अहिले त्यसो गरेर आवश्यक थिएन।
प्रतिशोध हो तपाईँहरूको
उहाँलाई नै तपाईँको सम्पत्ति हामी छानबिन गर्न चाहन्छौँ, तपाईँका के कति कागजात छ, उहाँ त मुख्यमन्त्री हो नि त, उहाँलाई त सरकारी सेक्युरिटी दिएको छ, उहाँको साथमा आर्मीको जमदारसँगै हुनुहुन्छ, सिपाही सुरक्षा फोर्ससँगै हिँड्छन् होइन, उहाँ कहीँ भाग्ने ओर्ने मान्छे त होइन, यद्यपि उहाँलाई कोही पक्राउ गरिएको अवस्था होइन। र पनि के छ भने उहाँलाई सम्पत्ति शुद्धिकरण विभागले एउटा पत्र लेखेर तपाईँका कागजपत्रहरू, तपाईँले चाहिँ तिरेका ट्याक्सहरू, तपाईँले के कति चाहिँ निर्माण व्यवसायबाट कहाँ कहाँ चाहिँ ठेक्कापट्टाको कामहरू गर्नुभयो होइन, कति चाहिँ गिटी बालुवा बिक्री गर्नुभयो, कति चाहिँ के अरे सिमेन्ट बिक्री गर्नुभयो, उहाँका अरू पनि व्यवसाय होलान् भने त्यसको सबै विवरण हामीलाई बुझाउनुहोस् भनेर उहाँले भनेको भए हुन्थ्यो।
घरबाट होला,
81 घरमा छापा हान्ने उहाँहरूलाई त्यो लाग्यो भने सम्पत्ति शुद्धिकरण विभाग नै अहिले के छ भने मलाई त के लाग्छ भने यो विभाग भनेको चाहिँ अलिक संवैधानिक निकायको रूपमा रहनुपर्ने विभाग हो। नेपाल सरकारको सहसचिवले त्यसको नेतृत्व लिन्छन् अनि ती सहसचिव चाहिँ सरकारको रबर स्ट्याम्पको रूपमा काम गर्छन् अनि जो सरकारमा छ उसका सरकारमा रहेका व्यक्ति र उसका निकटको चाहिँ केही गर्दैन। त्यो पहिला पनि थियो, कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाकै सरकार हुँदा पनि के थियो, सम्पत्ति शुद्धिकरण विभागले आफ्नो सत्तामा
सत्ताको प्रयोग गर्ने
रहेका दलका नेता कार्यकर्ताको चाहिँ हेर्दैन थियो, अरूको हेर्थ्यो। त्यही काम अहिले के भयो, केन्द्रीय सत्तामा भएकाहरूले अन्य विपक्षी दललाई हेर्न थाल्यो। नहेर्नु हाम्रो भनाइ होइन, तर निष्पक्ष रूपमा हेर्नु पर्यो। यसमा
सिआइबी पनि प्रयोग भइरहेको सत्ताको टुल्समा।
सिआइबी त पनि त गृह मन्त्रालयको एउटा कम्पोनेन्टै हो नि। त्यसैले सिआइबी र यो मिलेरै त गरे होला नि। सिआइबीले मात्रै पनि अहिले सम्पत्ति शुद्धिकरणको केस, मनी लाउन्ड्रिङको केस भएको हुनाले सिआइबीले मात्रै पनि हेरेन, मनी लाउन्ड्रिङ को अफिसले पनि हेर्नु पर्यो, सिआइबीको नि मद्दत लिए होला, मलाई त्यस्तो लाग्छ।
भनेपछि अहिले यो सिआइबी सम्पत्ति शुद्धिकरण चाहिँ प्रतिशोध साध्ने, विपक्षी सिद्ध्याउने हतियार हिजोदेखि बनाइराखिया छ,
होइन, हिजो पनि यिनीहरू निष्पक्ष नै थिए भन्ने कुरोमा अब म अलिकति स्वतन्त्र विश्लेषण गर्न चाहन्छु।
निष्पक्ष हुन सकेका थिए।
म नेपाली कङ्ग्रेसको कार्यकर्ता भए पनि म मेरै नेताले गल्ती कमजोरी गर्नुभयो भने पनि म मेरै नेताले ठिक गर्नुभयो भन्ने मान्छे म होइन। र अलिकति सत्ताको प्रभावमा त यो अनुसन्धान प्रक्रियाहरू परेकै छ। यदि नपर्ने हो भने सिआइबी र सम्पत्ति शुद्धिकरण विभागले अहिले नेपाल सरकारका, केन्द्र सरकारका सबै मन्त्रीको घरमा छापा मार्दा के फरक पर्छ त? आजै मारे भयो नि त, खै त
24 करोडको सम्पत्ति कहाँबाट आयो? किलोका किलो सुन कहाँबाट आयो?
होइन, कहाँबाट आयो? अनि त्यो सुनको बिल के छ? अनि त्यो किन्ने स्रोत के हो? बिल फर्जी छ कि सही छ? अनि त्यो सुन किनेको त्यो सुन चाहिँ ढुङ्ग्री, हो त्यो झुम्का, यो हाम्रो गहना छ नि तिलहरी होइन, रिङहरू होला, बालाहरू होला, त्यो हाम्रो चाहिँ गरगहनाको रूपमा हुनु पर्यो नि त।
ढुङ्ग्री, बुलाकी, झुम्का, तिलहरी,
अब बिस्कुटका बिस्कुट सुन चाहिँ कहाँबाट आयो? अनि त्यो बिक्री गर्ने चाहिँ सुन बिक्री गर्नेको पनि छानबिन गरौँ। यदि बिक्री गरेको छ भने उहाँहरूले सुन राखेको त बैङ्कमा राख्नु होला, त्यत्रो 200 तोला 150 तोला सुन त पक्कै घरमा राख्नु भएको छैन होइन? भनेपछि त्यो पनि छानबिन गरौँ न। उहाँहरूलाई पनि प्रतिशोध नलिउँ है। फेरि युवाहरू आउनु भएको छ, हामीले देश बनाउनुहुन्छ भन्ने आशा गरेको व्यक्तिहरू आउनु भएको छ, उहाँहरूलाई प्रतिशोध लिने होइन कि छानबिनको दायरामा त अब छिट्टै नै उहाँहरू आउनै पर्छ त।
भनेपछि मुख्यमन्त्री इन्द्र बानियाको मात्रै होइन, प्रश्न उठेकाहरू सबैको छानबिन गरौँ, तर सार्वजनिक तेजोवध नगरिकन छानबिन गरौँ।
छानबिनको हामी होइन, सबैको छानबिन गर्नु पर्यो। यस हो, कुनै एउटा कुनै राजनीति र समाजसेवामा लागेका, आफ्नो व्यवसाय उद्यम गरेकाहरूलाई कलङ्कित गर्न खोज्ने, डाम्न खोज्ने एटिच्युड राखिएको हो भने चाहिँ त्यो गलत भयो।
राज्यले त आफ्नो ढङ्गले प्रमाण जुटाएर अन्तिममा थाहा पाउने पनि त बनाइदिन सक्छ नि, छैन र?
सफा नियतले हो भने त पहिला चाहिँ अब प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबैको छानबिन गरौँ,
प्रधानमन्त्री पनि मैले सुन कहाँबाट ल्याएँ भन्ने त प्रश्न हुन त जरुरी हो नि त।
पऱ्यो, जरुरी छ। उहाँ पनि त नागरिक हो नि त। भोलि प्रधानमन्त्री त सधैँ रहनु हुने होइन नि, हामी जस्तै उहाँ नि सडकमा आउने हो। त्यस कारणले मैले प्रधानमन्त्रीको विरोधी होइन, उहाँको विरोध गर्दै छैन। उहाँले मैबाट छानबिन सुरु गरौँ भन्नुभयो भने यसै त उहाँ हाई हाई हुनुहुन्छ, कति हाई हाई हुनुहुन्छ होला तपाईँ इमेजिन गर्नु त।
तर चुनाव जित्नु अगाडि हाई हुन्थ्यो, अहिले त त्यो मात्रा त्यति नै हाइहाईको छ र? देशभरि 77 जिल्लामध्ये 50 जिल्ला जतिमा चाहिँ उहाँका विरुद्ध जुलुस निस्के।
नयाँ जनादेशमा नजाँदासम्म त उहाँलाई लोकप्रिय नै मान्नु पर्यो नि त। नयाँ जनादेशमा गइएको छैन। अब मिडियामा अलिअलि मान्छेहरूले नारा जुलुस गरेका कुराले उहाँ अलोकप्रिय नै हुनुभयो भन्ने बेला त अलि भएको छैन होला।
सम्मोहन छ तपाईँहरूको प्रधानमन्त्रीप्रति काङ्ग्रेस कार्यकर्ताहरूको?
हाम्रो यस्तो हुन्छ, हाम्रो कोही पात्रप्रति हाम्रो चाहिँ विशेष सम्बन्ध, विशेष मोह भन्ने हुँदैन। हामी चाहिँ के छ भने सिस्टमप्रति मोह राख्छौँ। हामीलाई डेमोक्रेसी चाहियो, लोकतन्त्र चाहियो। डेमोक्रेसी चाहिँ गाइडेड डेमोक्रेसी हामीलाई मान्ने छैन, निर्देशित लोकतन्त्र हामीलाई मान्ने छैन। मानवाधिकारको पूर्ण प्रत्याभूति हुनु पर्यो होइन।
उदार लोकतन्त्र,
एरिस्टोक्रेसी हामीलाई मान्ने छैन, सर्वसत्तावाद हामीलाई मान्ने छैन।
उदार लोकतन्त्र,
यस उदार लोकतन्त्र,
दिलदार लोकतन्त्र,
यस त्यो सबैले रमाउन पाउने लोकतन्त्र चाहियो कि नि।
दिलदार भन्ने नि त मैले।
अभिजातको लागि लोकतन्त्र हुने, निमुखाको लागि नहुने लोकतन्त्र त्यो हामीलाई चाहिँदैन।
काङ्ग्रेसले परिकल्पना गरेको लोकतन्त्रको कसीमा यो सरकार चाहिँ यो एक महिनामा कस्तो देख्नुभयो त?
सरकारको मूल्याङ्कन गर्ने बेला अहिले भइसकेको छैन। अहिले हाम्रो परम्परा पनि छ, कमसेकम 100 दिनसम्म चाहिँ मूल्याङ्कन नगरौँ भन्ने छ। त्यसैले अहिले काङ्ग्रेसले यो मूल्याङ्कन गरेको छ भनेर भन्ने बेला अलि भएको छैन।
तपाईँलाई पनि व्यक्तिगत त हुन्छ नि त, घाम पनि त आज बिहान घाम कसरी झुल्क्यो, बादलको भित्रबाट झुल्क्यो कि?
अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ अहिलेको सरकारले केही सुशासनको पक्षमा बिचमा के छ भने असाध्यै धेरै अराजकता थियो। कानुनको पालना गर्ने गराउने कुरोमा सरकारी कार्यालयहरूमा कर्मचारीहरूले पब्लिकलाई गर्ने व्यवहार जे थियो त्यसमा परिवर्तन आएको छ। अलिकति के छ भने कर्मचारीहरू अलिकति टाइममा अफिस पुग्ने, सेवाग्राहीको कुरा सुन्ने, सेवाग्राहीलाई छिटो छिटो काम दिने, होइन, काम गरिदिने त्यो प्रवृत्ति त बढेको छ है।
तर मानवाधिकारको
त्यो पक्ष एकछिन त्यो पक्ष चाहिँ सर्वसाधारणलाई राज्यको कर्मचारीले जुन किसिमको हेप्ने चेप्ने काम गरेको थियो त्यसमा चाहिँ परिवर्तन आएको छ। यो सरकारको सुन्दर पक्ष हो। अब जहाँसम्म के छ भने जहाँ भेट्यो त्यहीँ आक्रमण गर्ने, हतारिएर गर्ने कामहरू जो भइराखेको छ त्यो कुरा चाहिँ अलि सरकार यो ह्युमन राइट डेमोक्रेसीकै खिलाफमा एउटा निर्वाचित भएर आएर फेरि जुन प्रक्रियाबाट उहाँ निर्वाचित हुनुभयो त्यो प्रक्रियालाई नै बिगार्ने बिथोल्ने काममा लाग्न खोजेको हो कि भन्ने अलिअलि आभास चाहिँ छ। तर कर्मचारीहरूमा राज्य संयन्त्र चाहिँ लाई चाहिँ हाई एलर्ट बनाएको छ सरकारले, त्यो राम्रो पक्ष हो।
हिजो तपाईँहरू काङ्ग्रेसहरू, एमालेहरूले, माओवादीहरूले गर्न सकेका थिएनन् यो काम।
सुरु सुरुमा थियो, जस्तो 2046 सालमा बहुदलीय व्यवस्था आएपछिको केही समय चाहिँ प्रशासन अलि चुस्त थियो। अनि पछिल्लो समय के भयो भने कर्मचारी प्रशासनले सरकारलाई, मन्त्रीलाई, राजनीतिक दलहरूलाई खेलाउने, तर राजनीतिक दलहरूले, राजनीतिक दलको सरकारले प्रशासनलाई चलाउन नसक्ने अवस्था विद्यमान थियो।
त्यो स्वीकार गर्नुपर्छ।
यो दुष्चक्रमा यो सरकार पनि नफस्ला त भन्न सकिएन नि त। अहिले सुरु सुरुमा नयाँ जोगीले धेरै खरानी घस्छन् भन्ने।
हामी अहिलेको सरकार दुष्चक्रमा फसोस् हामी त्यो चाहँदैनौँ। अहिलेको सरकारले के छ भने सुशासन भन्छ नि, यो गुड गभर्नेन्समा राम्रो भूमिका खेलोस् र गुड गभर्नेन्सको नाउँमा के छ भने लोकतन्त्र मास्ने काम, लोकतन्त्रलाई कमजोर गर्ने काम चाहिँ सरकारबाट नहोस् भन्ने हामी चाहन्छौँ।
तपाईँ र मैले कुरा गरिरहँदा हाम्रै छिमेकी भारतको हाम्रै सिमाना काँकडभिट्टासँग सिमाना जोडिएको पश्चिम बङ्गालमा 15 वर्षभन्दा बढीको शासन चाहिँ त्यहाँ ढलेको अवस्था छ, होइन?
हजुर, हो हो
सत्ता भनेको अस्थायी हुन्छ, होइन? राजनीति फेरि स्थायी हुन्छ, होइन त? सत्ता चाहिँ अस्थायी हुन्छ तर राजनीति फेरि स्थायी हुन्छ, होइन?
हो हो।
अब यो अस्थायी सत्ता र स्थायी राजनीतिको परिभाषाभित्र हेर्दा चाहिँ सरकारलाई तपाईँ अब 100 दिन त कुर्छु म प्रजातान्त्रिक डेमोक्रेसी भन्नुभयो, होइन? तर तपाईँहरूले जुन ढङ्गले अहिले सुकुम्बासीको रुवाबासी, होइन, सरकारले जुन ढङ्गले काम गरिरहेछ नि, यसले चाहिँ के छ, यो आशको वातावरणले हेऱ्यौँ कि यो त्रासले भन्ने वास्तविक
अब के छ भने मैले अघि पनि भने यही कुरा त्यहाँ जोडिन्छ। यो सुकुम्बासी समस्या समाधान गर्न असाध्यै आवश्यक थियो। नेपालमा यो बहुदलीय व्यवस्थाको स्थापना भएपछि पटक पटक वर्षौंसम्म सुकुम्बासी समस्या समाधान आयोग गठन गर्ने, पछि भूमि समस्या समाधान आयोग नामाकरण गरियो र धेरै राजनीतिक व्यक्तिहरूले केन्द्रदेखि जिल्लासम्म नियुक्ति खाने, नियुक्ति लिने, अनि त्यो प्रक्रियागत जटिलताभित्र रुमल्लिरहने, अनि उहाँहरूको त्यो नियुक्तिमा राज्यको खर्च भइरहने, तर समाधान चाहिँ कहिल्यै नआउने त्यो खालको परिपाटी थियो। 3 दशकसम्म सुकुम्बासी समस्याको नाउँमा, भूमि समस्याको नाउँमा चाहिँ आयोगहरू बन्ने, ती आयोगमा साथीहरू चाहिँ एकछिन रहने, तर परिणाम ननिक्लिने त्यो अवस्था थियो।
दोहोरो राज्य,
त्यो वास्तवमा त्यति बेला जुनसुकै सरकार आउँदा पनि राम्रो काम भूमि समस्या सम्बन्धमा त्यति गर्न सकेन। कमैया प्रथाको सम्बन्धमा चाहिँ सरकारले राम्रो गर्यो, त्यति बेला नेपाली कङ्ग्रेसको सरकार थियो, तर भूमि समस्या समाधान, सुकुम्बासी समस्या समाधानमा काम गर्न सकेको थिएन। अहिलेको सरकारले जो काम गरिराखेको छ, सार्वजनिक जग्गाहरूको संरक्षण गर्ने काम, सरकारी जग्गाको संरक्षण गर्ने काम यो सरकारको दायित्वभित्र हो र यो सरकारले गर्नै पर्थ्यो। यो गर्ने कुराको हामी पक्षमा छौँ, तर उहाँहरूले त्योभन्दा पहिला मानवीय संवेदनशीलता, मानव अधिकारका विषयमा उहाँहरूले ख्याल गर्नु भएन। अहिलेको सरकारसँग क्वेसन यहीँनिर हो। बागमती किनारमा सुकुम्बासी भए पनि या सुकुम्बासीको नाममा कसैले जग्गा हडपेर बसेको भए पनि उहाँहरूलाई त्यहाँबाट हटाउनै पर्थ्यो, सरकारले यो काम गर्नै पर्थ्यो। तर प्रक्रियागत कुरामा के भने उहाँहरूको लगत लिने, लगत लिइसकेपछि के छ भने उहाँहरूलाई बसोबासको व्यवस्थापन यति समयभित्र मिलाउने भनेर अहिले त अस्थायी टहराहरू होइन, अस्थायी घरहरू अहिले त प्रिफेबको बनाउन सकिन्छ होइन, बनाएर साना साना कोठाहरू बनाएर त्यहाँ त बालबालिका छन्, सुत्केरी महिलाहरू छन्, वृद्धहरू छन्, दुईजनाले त आत्महत्या गरिसके होइन, सहन नसकेर उहाँहरूले चाहिँ परिवारको व्यवस्थापन गर्न नसक्ने अवस्था भएर। भनेपछि के भने सरकारले उहाँ एकजना मात्रै नागरिकको पनि मानवीय संवेदनशीलता, उहाँहरूको व्यवहारिक पक्षलाई ख्याल गरेर उहाँहरूको व्यवस्थापन मिलाएर अनि त्यहाँ डोजर लाउनु पर्थ्यो। डोजर त लाउनु पर्थ्यो, त्यसमा त म व्यक्तिगत रूपमा सहमत छु, तर उहाँहरूको व्यवस्थापन पहिला मिलाएर लगाउनु पर्थ्यो। अलिकति उहाँहरूले त्यो प्रक्रिया
पहिला बस्ने व्यवस्थापन, रोजगारको व्यवस्थापन।
रोजगारको व्यवस्थापन गरेर त it takes time, अलिकति समय लाग्छ। अहिले उहाँहरूले हठात भत्काउनु भयो, केही मान्छेलाई त होटलमा पनि लगेर राख्नु भएको रहेछ होइन। हिजो मैले टेलिभिजनमा हेरेको थिएँ, होटलवालाहरूले हामीले मान्छे राखेका छौँ, अलिकति सरकारले भुक्तानी दिइराखेका छैन, हामीलाई खुवाउन प्याउन अलिक गाह्रो भइराखेको छ भने सबैलाई होटलमा पनि राख्न सकेका छैन। फेरि यो सुकुम्बासी बस्तीबाट आएकाहरूलाई घरवालाहरूले डेरा पनि नदिने समस्या देखिराखेको छ होइन, त्यो पनि त समस्या छ नि त। अब डेरा खोज्न गयो, डेरा पाएको छैन बिचरा। त्यो हविगतमा चाहिँ पुर्याउनु हुन्थेन। तर यो अव्यवस्थित बसोबास गरेकाहरूलाई त्यो घर, त्यो सार्वजनिक जग्गा संरक्षण गर्ने काम सरकारले गर्न पर्थ्यो, तर व्यवस्थापन पहिला उहाँहरूको मिलाएर मात्रै त्यो ठाउँ भत्काउनु पर्थ्यो। भत्काएको कुरामा मेरो समर्थन छ, तर प्रक्रियागत कुरामा र मानवीय संवेदनशीलता भुलेको विषयमा चाहिँ म असहमत छु।
अब तपाईँको स्वयं काङ्ग्रेस चाहिँ के छ, कता बिलखबन्दमा छ त काङ्ग्रेस त?
त्यस्तो हुँदैन। कहिलेकाहीँ के हुन्छ भने आपसी झैझगडामा रुमल्लिँदा, घरायसी झगडामा रुमल्लिँदाखेरि त्यो त कमजोर त भइहाल्छ नि,
तपाईँको अहिले सर देख्दै पनि तिनवटा काङ्ग्रेस छ।
होइन? हजुर, तिनवटा
एउटा सानेपामा, सुन्नु न,
नेपाली काङ्ग्रेस त एउटै छ।
एउटा सानेपामा तपाईँका चुला तिनवटा छन् क्या अहिले। एउटा सानेपामा मूल घरतिर होइन, त्यो पनि अब मूलघर होइन भनेर, अर्को पूर्णबहादुरको धुम्बा राईतिर, अर्को शेखर कोइरालाको बालुवाटारतिर क्या।
हजुर,
अहिले त्रिखुट्टे काङ्ग्रेस ओदान,
त्यो गुटबन्दी त काङ्ग्रेसमा स्थापना कालदेखि नै थियो, सबै दलमा छ, सबै दलमा छ।
यो त स्वीकार्नुहुन्छ नि अहिले तिनवटा काङ्ग्रेस छ।
राजसभामै भित्रभित्र गुटबन्दी छैन र। बालेनजीको एउटा खालको स्पिरिट छ, रविजीको अर्को खालको छ, त्यहाँ पनि छ नि। बिस्तारै देखिँदै जान्छ, जाँदैन।
एमालेमा त केपी ओलीले नेतृत्व गर्नु पर्छ।
एमालेमा त केपी ओलीले असहमत जति सब निकालिदिइहाल्नुभयो, अरू असहमतलाई टिकटै दिनु भएन, होइन? त्यहाँ पनि छ।
अब तपाईँ स्वयं काङ्ग्रेस क्या, काङ्ग्रेस सकिँदा तपाईँको पनि भविष्य बर्बाद हुन्छ।
हो,
काङ्ग्रेस सकिँदा सुन्नु न,
काङ्ग्रेस सकिँदैन, काङ्ग्रेस पनि सकिँदैन। म मेरो व्यक्तिगत भविष्यको लागि राजनीति गरिराखेको छैन। म त म मेरो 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 स्तर मेरो स्तरले, मेरो लेभलले नै मेरो स्तरले मेरो लेभलले धान्नेसम्मको सक्नेसम्मको समाज सेवा, जनताको सेवा गर्ने मेरो चाहना हो।
तपाईँ जस्ता कति 7-8 लाख काङ्ग्रेस छैन नि, के अरे 10 लाख 9 लाख होइन, तपाईँलाई बिम्बामा राखेर उनीहरूलाई भन्दै गर्छु म, सुन्नु न,
म कुनै ठुलो ठुलो कुर्सीमा पुग्ने चाहनाले राजनीतिमा लागेको होइन।
तपाईँले पनि सुन्नु न रुवालीजी,
त्यस कारणले म बिलक बन्धनमा छैन।
तपाईँ रुवालीजी पनि जोगी हुन त राजनीति गरिरहनु भएको छैन नि।
राजनीति भोगी बन्न, धन दौलत कमाउन गर्ने पनि होइन नि। राजनीति वास्तवमा जोगी बन्ने गर्ने है। राजनीति भनेको त कस्तो भने मैनबत्ती जस्तो हो, आफू बल्ने अरूलाई उज्यालो दिने हो राजनीति भनेको। यहाँ भाष्य छ नि, म जोगी हुन राजनीति गरे होइन भन्छन् नि। राजनीति भनेको वास्तवमै योगी हुनलाई, योगी भनेको त नराम्रो कुरा हो र, साधना हो नि त, तपस्या हो नि त।
तपस्या
आफ्नो चाहना जतिलाई बसमा राखेर होइन, महँगा गाडी चढ्ने चाहना होइन, ऐस आराम गर्ने चाहना, त्यो चाहना होइन, नो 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 हो हो, त्यो गलत भयो, त्यो गलत भयो।
त राजनीति मार्फत गाडी चाड्ने, ठुला घर बनाउने, सुन किन्ने, डलर किन्ने भाष्य छ।
हामी त्यो चाहनाले लागेको होइन नि त। म अहिले यहाँ स्टुडियोमा आउँदा पनि इनड्राइभको मोटरसाइकल चढेर आएको भनेपछि के राजनीति
तर तपाईँलाई हेर्ने
भनेको भोगी बन्न होइन।
दृष्टिकोण चाहिँ समाजको के छ भने तिलक रुवालीले लुटेको छ, खाएको छ, यसले चाहिँ नि सिद्ध्याएको छ भन्ने त्यो बन्यो नि त।
व्यक्तिगत रूपमा मलाई चिन्नेले त्यसो भन्दैनन्, बरु बरु उदाहरण दिन्छन्।
होइन होइन, मैले बिम्बमा बोलेको छु।
तिलक रुवालीजी जतिको जस्तो चाहिँ
सादाजी,
राज्यको दुई पैसा नलिएको नखाएको होइन, आफ्नो चाहिँ क्षमताले चाहिँ समाजसेवा गर्दै हिँडेको व्यक्ति पो राजनीति गर्ने भन्छन् चिन्नेले। कतिपयले चाहिँ के छ भने राजनीतिको माध्यमबाट भ्रष्टाचार गर्नेलाई र हामी चाहिँ के छ भने सरल राजनीति गर्नेलाई एउटै बास्केटमा हालेर पनि हेर्छन्।
तपाईँले अघि मुख्यमन्त्रीलाई सरकारले गरेको व्यवहारको विपक्षमा बोल्नुभयो, यसले मुख्यमन्त्रीको खाइरहेछ, त्यसपछि आएर बोल्नु भन्छन् तपाईँलाई।
होइन होइन, मैले के भने, मैले के भने
अन्तर्वार्ता तल प्रतिक्रिया चाहिँ सुन्नु न, सुन्नु, प्रतिक्रिया चाहिँ त्यो दिन्छन्। अब कति खाइरहेथ्यो, अब पचाउनलाई चाहिँ यहाँ आएर बोलो।
मुख्यमन्त्रीजीको घरमा जाँदा चिया खाइयो होला, तर उहाँको हामीले केही खाएको छैन। उहाँको पक्षमा पनि मैले बोलेको छैन, विपक्षमा पनि बोलेको छैन। तर मुख्यमन्त्री, बहालवाला मुख्यमन्त्री उहाँको घरमा छापा मार्नको सट्टा उहाँलाई तपाईँको चाहिँ कागजपत्रहरू बुझाउनुहोस्, तपाईँको काठमाडौँको दुईटा कार्यालयको, हेटौडाको एउटा कार्यालयको, घरमा भएको भए घरको कागजपत्रहरू तपाईँले बुझाउनुहोस् भनेर भनेको भए उहाँले 24 घन्टाभित्र बुझाइदिनुहुन्थ्यो। मात्रै त्यो भनाइ हो। मुख्यमन्त्रीजी आफैले वक्तव्य जारी गरेर म यो अनुसन्धानलाई सहयोग गर्छु, तर हठात यसो गर्ने कुरामा चित्त दुखेको छ, तर पनि म अनुसन्धानलाई सहयोग गर्छु भनेर भन्नुभएको छ। मुख्यमन्त्रीले त, उहाँ त मेरो बागमती प्रदेश सभापति पनि हो, ल तपाईँले एउटा वक्तव्य निकाल्नुहोस् है पनि भन्नुभएको छैन, म त प्रवक्ता हो नि त। उहाँले मलाई ल चाहिँ के छ भने यो मलाई परेको अन्यायको बारेमा एउटा वक्तव्य निकाल्नुहोस् भन्नुभएको भए सम्भवतः मैले एउटा चाहिँ उहाँकोलाई अन्याय गरेको भएर वक्तव्य निकाल्नु पर्ने हुन्थ्यो होला नि त।
तर उहाँले त्यो पनि उहाँलाई हामीलाई भन्नुभएको छैन। देख्नु भएको छ, तिलक रुयालीको नाउँ कुनै वक्तव्य आयो? आएको छैन नि। त्यसैले उहाँले के छ भने उहाँको भनाइअनुसार मेरो बुझाइ के छ भने उहाँले इमान्दार साथ चाहिँ व्यवसाय गरेर उद्यम गरेर जो कमाइ गर्नुभएको छ होइन, बैंकको अरबौँ अर्ब ऋण होला होइन भने त्यो कमाइ गर्नुभएको छ, व्यवसाय गर्नुभएको छ, म आफै यसलाई फेस गर्छु भनेर उहाँ लाग्नु भएको छ। अब त्यसो भएको हुनाले हामी उहाँसँग उहाँको कारोबारसँग जोडिएको व्यक्ति होइन, उहाँको व्यवसायसँग जोडिएको होइन। राजनीतिक हिसाबले उहाँको र मेरो विचार मिल्यो, स्वभाव मिल्यो होइन, सङ्गत मिल्यो, उमेर मिल्यो, एउटै एज ग्रुपको भइयो। त्यस कारणले हामी मिलेर लोकतन्त्रका लागि, डेमोक्रेसीका लागि, नेपाली कङ्ग्रेस सङ्गठनका लागि हामीले काम गरेको हो। त्यसैले उहाँलाई जुन किसिमले हठात उहाँको चाहिँ घरमा छापा मार्ने, कार्यालयमा छापा मार्ने काम भयो, त्यो चाहिँ अलिक प्रतिशोधपूर्ण भयो भन्ने मेरो भनाइ हो।
अब मैले यही जोडेको, तपाईँको काङ्ग्रेस चाहिँ बिलखबन्दैमा छ, न दिशा न गति न गन्तव्य,
त्यो तपाईँले भने जस्तै विलखबन्धनमा त छैन। एउटा स्वरूप सर्वोच्चको चाहिँ आदेशपछि एउटा स्वरूप निर्धारण भइसक्यो। अब पार्टीको सबै नेता कार्यकर्तालाई युनाइट गरेर लाने कुरोमा चाहिँ सभापतिजीले ठाउँ ठाउँमा बोल्नु भएको छ। अस्ति भर्खर मेरै धादिङको एउटा कार्यक्रममा, काठमाडौँमै धादिङवासीहरूको एउटा कार्यक्रम, दामन पाख्रेन स्मृति प्रतिष्ठानको कार्यक्रममा आएर पनि उहाँले मेरो जिम्मेवारी हो, म सबै नेताहरूलाई ससम्मान के छ भने व्यवस्थापन गरेर, कार्यकर्ताहरूलाई व्यवस्थापन गरेर अघि बढ्छु। पहिलेको नेताहरूले नेता कार्यकर्तालाई व्यवस्थापन गर्नुभएको, द्वन्द्व हुन नदिनुभएको, द्वन्द्व भए समाधान गर्नुभएको पनि देखेको छु, सुनेको छु र म पनि त्यही गर्छु भनेर उहाँले बोल्नु भएको छ। आशा गरौँ हाम्रो पनि युवा सभापति, मभन्दा युवा सभापति हुनुहुन्छ, उहाँले मिलाएर लानुहुन्छ। न्युजमै आइराखेको छ।
व्यवहार कथनी र करणी चाहिँ मिलेन भन्छन् क्या। व्यवहार बोली र व्यवहार छ, बोली र व्यवहार छ, खै देखिएन त।
पूर्णबहादुर खड्का दाईलाई भेट्न
पूर्णबहादुरको छुट्टै मिटिङ भेला, शेखर कोइरालाको छुट्टै भेला भइरहेछ त काङ्ग्रेसमा त।
त्यो त हुन्छ। त्यो त तपाईँको ठुलो परिवार भएपछि सबै परिवार एकै ठाउँमा भेला हुने ठाउँ त पुग्दैन नि त। 8 लाख सदस्य एकै ठाउँमा जम्माउन सकिन्छ त? अलिकति उठबस धेरै भएको साथीभाइ बिच तपाईँको पनि त पत्रकार साथीहरू सबै एकै ठाउँमा जुट्नुहुन्न नि। आफूसँग सङ्गत बढी भए साथीभाइ चिया खानुहुन्छ, जुट्नुहुन्छ, त्यस्तो त भइहाल्छ नि, भइहाल्छ नि।
टेबल टेबल होइन, टेबल टेबल भोजमै जाँदाखेरि पनि आफ्नो आफ्नो मन मिल्नेको छुट्टै टेबल हुन्छ।
त्यो त ठुलो कुरा भइहाल्छ। मन मिल्ने बिच एउटा टेबलमा बसेर खाइन्छ होइन, तर सहभागी त सबै सहभागी हो नि
काङ्ग्रेस फेरि अब त्यो भोज नै भन्न पनि मिलेन नि, पार्टी हो नि त होइन।
होइन। तपाईँले भोज भन्नुभयो भएर त्यो कुरालाई मैले अपोज नगरेको।
पार्टी काङ्ग्रेस चाहिँ अब मिलाउनु के छ त तपाईँहरूलाई, कसरी मिलिदिए हुन्थ्यो जस्तो लाग्छ? तपाईँहरूको पनि लाग्दो हो नि त। तपाईँहरू
नेपाली कङ्ग्रेस पार्टी चाहिँ के छ भने यो स्थापना कालमा यो मध्यमवर्गीय र उच्च मध्यमवर्गीय व्यक्तिहरूले राणा शासनको विरुद्ध जिहाद छेड्नका लागि खोलेको पार्टी। यसमा धेरै पुराना नेता कार्यकर्ताहरू हुनुहुन्छ, डेमोक्रेसीलाई लडेका नेता कार्यकर्ता हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, सबैलाई समेटेर यो लैजानुपर्छ। हाम्रो पार्टी भनेको हिजो 4 वर्ष अगाडि खुलेको पार्टी जस्तो पार्टी होइन नि त। हाम्रो त धेरै इतिहासको आरो अबो र खेपेर आएको पार्टी हो। त्यसो भएको हुनाले यो पार्टीमा सबैको सम्मान हुने गरी पार्टीलाई मिलाएर लानुपर्छ। यो मिलाउने काम चाहिँ सभापतिजीले गर्नुहुन्छ।
के हो त सूत्र, के हो सूत्र, के हो त तपाईँहरूलाई के लाग्छ, के के गरिदिनुपर्छ गगनजीले?
अब सूत्र चाहिँ यस्तो छ,
पूर्णबहादुरले के के गर्नुपर्छ, शेखरले के के गर्नुपर्छ, कृष्ण सिटौलाले के के गर्नुपर्छ, प्रकाशमानले के के गर्नुहुन्छ, विमलेन्द्रले के के गर्नुपर्छ, शशाङ्कले के के गर्नुपर्छ?
गगनजीले यस्तो छ,
तपाईँको छ नि थुप्रै दाईहरू।
यस्तो हुन्छ। अब उहाँहरूले के के गर्नुपर्छ त? मभन्दा पाको नेता उहाँहरूलाई नै ज्ञान छ, उहाँहरूले नमागेको सल्लाह नदिनु भन्छ नि त होइन। मसँग उहाँहरूले के गर्नुपर्छ भनेर सल्लाह माग्नु भएको भए मैले त्यो सल्लाह दिन्थेँ होइन। हामीले भन्ने चाहिँ के हो भने सभापतिलाई हो। सभापतिज्यू असाध्यै लचिलो हुनुपर्छ। उहाँले हिजोको सङ्गतका हिसाबले आग्रह पूर्वाग्रह राख्नु हुँदैन। उहाँले चाहिँ हिजो विशेष महाधिवेशनबाट आउनुभयो, विशेष महाधिवेशनमा सहभागी नहुनेलाई उपेक्षा गर्ने, विशेष महाधिवेशनमा सहभागी हुने मात्रै मेरा साथीभाइ हुन् भन्ने मानसिकतामा उहाँ जानुभयो भने चाहिँ उहाँ एउटा सानो झुन्डको मात्रै नेता बन्नुहुन्छ। उहाँले के छ भने एउटा प्रक्रियाबाट म आएँ होइन, म आएको प्रक्रियाबाट कयौँ साथीहरू असहमत छन् र असहमत साथीहरूलाई झन् बढी चाहिँ सहमत गराउन म लाग्नुपर्छ भनेर उहाँ लाग्नुभयो भने काङ्ग्रेस पार्टी एक ढिक्का भएर जान्छ।
तर उहाँको व्यवहार त 38 मा विशेष महाधिवेशनमा सहभागी नहुने, तिमीहरू मलाई चाहिँ भोट हाल्न नआउने, म निर्वाचित सभापति भएको अधिवेशनमा नआउने, देखाइदिन्छु भनेर कृष्ण सिटौलालाई त हान्नुभयो त एकतिर राष्ट्रिय सभामा हानिसक्नु भएन र?
अब कुरा
उहाँ मिलाएर जाउँ भन्नेमा हुन्छ, हात मिलाउँ दाई जय नेपाल भन्नेमा त देखिनुहुन्न, उहाँ देखिनुहुन्छ र?
उठाउनु भयो। गगनजीलाई गगनजी बनाउनमा कृष्ण सिटौलाको धेरै ठुलो भूमिका छ। हिजो कृष्ण सिटौला
त्यो त देखियो त, राष्ट्रिय सभाबाट बलात् अपमानपूर्ण ढङ्गले गलहत्याको कुराले देखियो त,
म भन्दैछु, कृष्ण सिटौलाले आफ्नो महामन्त्री उठाएर गगनजीलाई राजनीतिमा प्रमोट गर्नुभएको, दिनुभएको।
हाइड दिनुभयो
कृष्ण सिटौलाले शेरबहादुर देउवालाई प्रेसर गरेर स्वास्थ्य मन्त्री बनाउनु भएको र स्वास्थ्य मन्त्री बनेपछि राम्रो काम गर्ने अवसर पाएर स्वास्थ्य मन्त्री हुँदाको अलिकति लोकप्रियता बढाउने अवसर पनि कृष्ण सिटौलाले नै दिनुभएको गगनजीलाई।
गगनजीलाई।
अहिले कृष्ण सिटौला र उहाँको बीच राजनीति इस्युमा मतभेद भयो भन्दैमा कृष्ण सिटौलालाई उहाँले हटाउनु हुन्थेन भन्ने मलाई लाग्छ। हुन त नयाँ बन्नुभएको संसदीय दलको नेता पनि महिला हुनुहुन्छ, असल नेतै हुनुहुन्छ कमला पन्त, तर उहाँलाई हटाउने कुरा चाहिँ नगर्नु भएको भए हुन्थ्यो। त्यो कुरामा चाहिँ भीष्म आङदम्बेजीले पनि उहाँ संसदीय दलको नेता भइसकेपछि उहाँले यो कुरा चाहिँ म गर्न सक्दिनँ, अलि गर्न हुँदैन भनेर लाग्नु पर्थ्यो। उहाँले के छ भने किन गर्नुभयो यो कुरामा चाहिँ धेरै नेता कार्यकर्ताहरू अलिकति डिसएपोइन्टेड छन् जस्तो लाग्छ मलाई।
तपाईँलाई पनि आश्चर्यचकित हुनुहुन्छ होइन?
अब मलाई पनि यो हुन्छ भन्ने लागेको थिएन, किनभने एकताका आफ्नो चाहिँ गडफादर मानेको नेतालाई उहाँलाई चाहिँ गगनजीले अत्यधिक सङ्गत गरे यता कृष्ण सिटौलाबाट धेरै ठुलो कुनै गल्ती कमजोरी पनि भएको छैन। उहाँ सत्तामा गएर कुनै गल्ती गरेका मान्छे पनि छैन पछिल्लो समय, होइन? पहिला मन्त्री हुँदा गर्नुभयो भएर त्यो उहाँले बुझ्ने कुरा हो। तर गगनजीसँगको सङ्गत यता त कृष्ण सिटौला कुनै राज्यको पदमा पनि जानुभएको छैन, होइन? मन्त्री हुनुभएको पनि छैन। उहाँ गृहमन्त्री भएको, अरू मन्त्री भएको त पहिले नै हो, गगनजीले नेता मान्नुभन्दा पहिले नै हो भने कृष्ण सिटौलालाई हटाउने काम चाहिँ गगनजीबाट गल्ती भयो कि भन्ने मलाई लाग्छ। त्यो गगनजीले पनि महसुस गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब कृष्ण सिटौलाले पनि त अब यहाँ खेल निकाल्ने वर्ष भनेका छन् सत्तारूढ पार्टीका सभापतिले।
त्यो त उहाँले
काङ्ग्रेसभित्र चाहिँ कृष्ण सिटौलाले पनि खेल निकाल्ने हुनुभयो अब होइन?
नै त्यो त उहाँले के गर्नुहुन्छ, कृष्ण सिटौला जतिको नेताले काङ्ग्रेसभित्रको आन्तरिक राजनीतिमा धेरै उचाल पछार गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
तर हरेक मान्छेसँग स्वाधीनता हुन्छ नि।
उहाँप्रति मान्छेको सहानुभूति बढेको छ कृष्ण सिटौलाप्रति, किनभने बिना कारण बिना सफाइको मौका समेत नदिकन उहाँलाई हटाउने काम जो भयो, यो कुराले चाहिँ के छ भने एउटा स्वतन्त्र बुद्धिजीवीलाई, स्वतन्त्र विश्लेषकलाई पनि यो कुरो त चित्त बुझ्या हुँदैन नि त।
गगनजीले उहाँको राजीनामा बरु लिएको भए चाहिँ कुशल नेता बन्न
अब नेपाली कङ्ग्रेसको राष्ट्रिय सभाको संसदीय दलको नेता धेरै ठुलो भूमिका भइराख्ने ठाउँ पनि होइन। एउटा सिनियर नेतालाई दिएको जिम्मेवारी, जो शेरबहादुर देउवाले दिनुभएको जिम्मेवारीलाई नझिक्दा राम्रो हो, होइन? अब उहाँले झिक्नका लागि सोध्न जानु पनि आवश्यक थिएन, उहाँलाई झिक्न आवश्यक पनि थिएन, मलाई त्यस्तो लाग्छ।
अब झिकिसक्नुभयो। अब यसको असर त महाधिवेशनमा पर्ला नि त।
असर त पर्ला, तर त्यो असरलाई राम्रैसँग सामना गर्छु भन्ने लागेरै उहाँहरूले गर्नुभएको हुनसक्छ।
अब तपाईँ लाग्दैन तपाईँलाई मुटुको कुनै कुना कानीतिर अब काङ्ग्रेस फुट्ने भयो भन्ने लागेको छ कि छैन?
हामी चाहिँ नेपाली कङ्ग्रेस फुट्नु हुँदैन भन्ने मान्यतामा लाग्छौँ हामी आफू, होइन?
कामना नै गर्ने हो
कामना मात्रै हामी एक्टिभिटिज पनि गर्छौँ। मैले त नेताहरूलाई भेटेर भन्ने पनि गरेको छु। अब अहिले
त परिस्थिति तपाईँले भने जस्तो छ, नफुट्ने परिस्थिति छ। तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ काङ्ग्रेस नफुट्ने?
विशेषमा
बागमती प्रदेशको प्रवक्ता, काङ्ग्रेसको बागमती प्रदेशको प्रवक्ता तिलक रुवालीलाई म सोधिरहेको छु, तपाईँ काङ्ग्रेस नफुट्ने ग्यारेन्टी गर्न सक्नुहुन्छ?
अब यस्तो छ, यो भविष्यको ग्यारेन्टी त कुनै कुराको नै छैन, होइन? तर के छ भने नेपाली कङ्ग्रेस पार्टी भावनात्मक हिसाबले फुट्दैन, होइन?
किनभने एकअर्कामा एउटा एफेक्सन रहिरहेको छ।
भावनात्मक फुटिसक्यो, सुन्नु न, तपाईँका तिनवटा गुट छन् देखिएका, तिनवटा मिटिङ हुन्छन्, तिनवटा भेला हुन्छन्, भावनात्मक पार्टी फुटिसक्नु
एकछिन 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 मलाई जवाब त मैले दिनु पर्यो नि यहाँलाई। म के भन्न खोज्दैछु भने कङ्ग्रेस पार्टी मानौँ ल अरू नेताहरूलाई छोडिदिएर एक्लै चलाउँछु भनेर मानौँ गगनजी जानुभयो भने अहिले नै देख्नुभयो नि त, मध्यपश्चिम सुदूरपश्चिममा त गगनजीको प्रभाव अलिक कम छ नि त, त्यहाँ उहाँले एक्टिभिटिज गर्नै सक्नु भएको छैन। सुदूरपश्चिमको पार्टीले त के भन्यो, हामी उहाँको अभियान त्यो अद्यावधि गर्ने अभियानमै लाग्दैनौँ भनिदियो। भनेपछि उहाँ दबाब
कर्णालीमा त भेलै भएन।
कर्णाली भेलै भएन, उहाँ त्यो दबाब त उहाँले थेक्दै जानुहुन्छ होइन। पूर्वमा कृष्ण सिटौलालाई चाहिँ हटाएपछि पूर्वतिरका साथीभाइहरूले चित्त दुखाइरहनु भयो होला होइन। त्यसो भएको हुनाले के छ भने उहाँले एक्लै पार्टी चलाउँछु भनेर त्यो सम्भव देखिँदैन। गगनजी भविष्य भएको होइन, युवामाझ लोकप्रिय नेता हो। त्यसो भएको हुनाले उहाँले आफू सभापति भइसकेपछि अरू नेताहरूलाई अरू साथीहरूलाई स्पेसै नदिएर बाइपास गरेर जानुहुन्छ भन्ने कुरामा मलाई कम विश्वास छ, उहाँले मिलाउनुहुन्छ भन्ने विश्वास छ।
पछिल्लो चरणमा 59 सालमा काङ्ग्रेस फुटेको थियो होइन, त्यति बेला तपाईँ कता हुनुहुन्थ्यो?
फुटेको थियो। म त्यति बेला शेरबहादुर देउवालाई कारबाही गर्नु हुँदैन भनेर चाहिँ प्रेसर गर्न लागेँ। जब पार्टी फुट्यो, फुटेपछि चाहिँ म नेपाली कङ्ग्रेसको मेन स्ट्रिम गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेको नेपाली कङ्ग्रेसमा लागेँ।
लाग्नुभयो, रहनुभयो भनौँ न होइन, लाग्नै परेन, रहनुभयो।
यस कारवाही फिर्ता गर्नुहोस् भनेर दबाब दिउँ, धेरै दबाब दिउँ, तर त्यो एकछिन त्यो दबाबको सुनवाई त्यति बेला भएन।
अब मैले
नभइसकेपछि शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस प्रजातान्त्रिक गठन गर्नुभयो
बनाउनु भयो तल चुनाव चिन्हवाला
होइन। अझ त्योभन्दा अगाडि त निर्वाचन आयोगले फैसला नगरुन्जेल उहाँले नेपाली कङ्ग्रेसै भन्नुभयो। तर पनि के छ भने मूल मेन स्ट्रिम गिरिजाप्रसाद कोइराला हो भनेर म मेन स्ट्रिममा लागेँ।
तपाईँ मिनिस्टर। अब फेरि काङ्ग्रेसले 59 साल दोहोरिएर फेरि फुट्ने अनि फेरि जुट्ने हुन्छ कि हुँदैन? लो भन्नु सक्यो।
मलाई लाग्छ फुट्ने कुराको अहिले कल्पना नगरौँ, कथम कदाचित फुटेछ भने त्यति बेलै हामी फेरि छलफल गरौँला नि, तपाईँहरू भेट भइहाल्छ नि।
भित्र मनमा चाहिँ काङ्ग्रेस फुट्यो भन्ने कुराले पिरो लिनु भएको रहेछ तपाईँ। अब
काङ्ग्रेस फुट्यो भने या फुट्ने कुराले विवाद हुने कुरा प्रिय त लाग्दैन नि त।
मनको कुरा फुटिसक्यो, फुटिसकेको छ नि काङ्ग्रेस त होइन, कानुनी रूपमा मात्रै काङ्ग्रेस नफुटेको, सुन्नु न,
फुटेको छैन, फुट्दैन, फुटेको छैन र मलाई लाग्छ फुट्दैन जस्तो लाग्छ मलाई।
त्यो त लाग्ने नै हो, ग्यारेन्टी त गर्न सक्नु भएन नि तपाईँले पनि।
ग्यारेन्टी त कुनै कुराको छैन, हामी कसैको लाइफै ग्यारेन्टी छैन, छ र छैन नि।
तर
त्यसैले राजनीतिक दल फुट्ने जुट्ने हुन सक्छ, तर मलाई लाग्छ अहिले कङ्ग्रेस पार्टी यदि फुट्यो भने सभापतिकै अकर्मण्यता हुन जान्छ। त्यसैले यो युवा उमेरमा उहाँले अकर्मण्यता देखाउनुहुन्छ भन्ने मलाई लाग्दैन।
शेरबहादुर देउवाले के भन्नुभयो अरे भने, म काङ्ग्रेस फुटेको दोष, मेरो कार्यकालमा काङ्ग्रेस फुटेको दोष बोक्न चाहन्न, त्यसकारण म अहिले मौन धारण गरेको छु भन्नुभयो अरे। अब गगनजीले चाहिँ त्यो दोषबाट मुक्त नपाउने नै हुनुभयो। अब
त्यसैले त उहाँ सभापति भएको पार्टी एकजुट बनाउने काममा त गगनजी नै लाग्नु पर्यो नि त। उहाँ पढालेखा पनि हुनुहुन्छ होइन, चलाक हुनुहुन्छ, सानै उमेरमा सभापति बन्नुभएको छ होइन। त्यसैले यो बल चाहिँ उहाँकै कोर्टमा छ कि। यसलाई म कति पटक भनौँ, अब काङ्ग्रेस फुट्ने कि जुट्ने गगनजीकै हातमा छ, अरूको हातमा छैन। हामीले त उहाँलाई भन्ने हो, प्रेसर गर्ने हो, तपाईँ पार्टीको सुप्रिमो भइसक्नुभयो, तपाईँलाई सबैले स्वीकार गरिसके भने तपाईँले आफू सुप्रिमो भएपछि बाँकी नेता कार्यकर्ताहरूलाई एकजुट बनाउने अभियानमा एकजनाको मात्रै बुद्धिले त पार्टी चल्दैन नि त। ल एकजनाको मात्रै बुद्धिले क्षमताले चल्ने भए त क्याबिनेटै बनाउनु पर्दैन थियो नि त। बालेनजी एक्लै चलाउन नि पाउनुहुन्छ नि, पाउनुहुन्न, सबै मन्त्रालय आफै लिएर चलाउन पाउनुहुन्छ नि। तर त्यहाँ उहाँले किन 16-17 जना मन्त्री बनाउनु भन्दाखेरि एकजनाको मात्रै बुद्धिले पुग्दैन, चल्दैन। बीपी कोइरालाको एक्लै बुद्धिले त चल्दैन थियो होइन, भने अहिलेको सभापतिको एक्लो बुद्धिले त चल्दैन।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
त्यसैले कार्यक्रममा आएर मेरो विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँ र टेलिभिजन परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कार्यक्रम हेरिदिनु भयो।
आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।